मोटर यहाँ कोही बस्छन् गाडामा, केही कोठा घर धनीको अरू सबै भाडामा। श्रीमतीलाई माइती प्यारो, श्रीमानलाई साली, जोडा जोडी पार्कभित्र पचाइसके गाली। फेसनले गर्नु गर्यो लुगा लाउँछन् जालो, पर्दाफास गर्दै हिँड्छ सबको हालो पालो। लौ आयो ए भाग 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 आयो भुइँचालो, भुइँचालो।
ए सुर्कानी यता आइज त,
यहाँ काम गर्न हिँड्छु। किन के लिएर आइज भने अरे?
जा त खाम लिएर आइज। सुनिनस्, खाम लिएर आइज भने।
खाम लिएर अरे? त्यत्रा पुलिसले ल्याउन नसके खाम म ल्याउन सक्छु?
ओहो, मैले मान्छे भने होइन, चिठी पठाउनु पर्यो, खाम लिएर आइज भने।
ए तिम्रो को मान्छे छ र चिठी पठाउन? मोबाइलमा कुरा गर न।
ए, मोबाइलमा कुरा गर्न लाग्दै लाग्दैन, फेरि मोबाइलमा कुरा गर्न अलिक डर लाग्छ क्या।
मोबाइलमा कुरा गर्न डर लाग्छ रे? होइन, मैले तिम्रो कुरा बुझिनँ नि।
कुरो के भने नि, मलाई एउटा केटी असाध्यै मन परेको छ।
ए अलि हुन्छ, कस्तो सास गरा।
चुप लाग फुट्या मादल। त्यो केटीलाई मैले I love you भनेर लेखेको छु, त्यही कारण खाम ल्याए भने क्या।
अहिलेको जमानामा पनि चिठी पठाएर हुन्छ? तिमीले पठाएको चिठी त्यो केटीको हातमा पर्ने बेलामा केटीको 3टा बच्चा भइसक्छ।
होइन, चिठी त्यस्तो ढिला पुग्छ र भने।
त्यो चिठी र हाम्रो देशको सरकार उस्तै हो।
ओहो, अब के गर्ने त?
जथाभावी केटीलाई चिठी नपठाऊ, कुटै भेट लाउने फेरि। केटी म खोजिआएछु नि खुट्या मादर।
ल भयो, केटी खोज्न पर्दैन तैँले। नेताले जनताले झुक्क्या जस्तो धेरै झुक्क्याइसकिस् तैँले।
मैले तिमीलाई झुक्क्याएको हो र? केटी भनेर खोज्दै गयो, आइमे पर्छ त मैले के गर्नु? आइमे भए पनि हुँदैन तिमीलाई?
हुँदैन हुँदैन, कन्या केटी नै चाहिन्छ।
अनि तिमीले मन पराएको केटी चाहिँ को हो नि?
त्यो चौबाटोको ठुलो घर छ नि, हो त्यही घरमा बस्छे, केटी पढ्ने क्याम्पसमा पढ्छे।
तिम्रो ढाडले दुःख पाउने हो।
किन?
त्यो पुलिसको छोरी हो।
मान्छे प्रेममा परेपछि पुलिसको छोरी होस् कि गुन्डाको, के मतलब? आज त I love you भन्छु भन्छु।
ल, भिरबाट खस्ने गाईलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न चाहिँ सकिँदैन। दुःख पाउने भए आज।
ल नगर खुर्के।
ल भन, विज्ञापन धेरै गर्ने कलेजमा पढ्ने कि कम्पाउन्ड ठुलो भएको कलेजमा पढ्ने?
म त धनी बाउको छोराहरू जहाँ पढ्छन् त्यहीँ पढ्छु।
हेर यसको बुद्धि, त्यस्ता बिग्रिया धनी केटाहरूले त घुमाउँछ घुमाउँछन्, अनि त्यो नेताहरू मन्त्री भएपछि आफ्नो गाउँलाई बिर्सिया जस्तै चटक्कै बिर्सिन्छन्।
गरिबको पछि लागेर के गर्नु, पेट भरिँदैन।
आधा पेट भए पनि खुसीसँग खानु, त्यही नै आनन्द हुन्छ भनेर सम्झाए कि बिर्सिस् तैँले?
तपाईँ जेसुकै भन्नुहोस्, अहिले पैसा ठुलो, पैसा नभए केही काम बन्दैन।
हुन त हो पनि, जस्तो सुकै ठुलो अपराध गरे पनि टन्न ढडोटी बुझाएपछि जेल बस्नु नपर्ने रहेछ।
ए फुपूलाई त सबै थाहा रहेछ नि त।
तर हेर, अरूले जे गरे पनि आफू राम्रो हुनुपर्छ, सब थोक धन सम्पत्ति होइन।
तपाईँलाई थाहा छैन, जब धन नाच्न थाल्छ सत्य डराएर भाग्छ रे।
ल ल नगर, उम्रिँदै तीन पात भने यही हो। अरू जे होस् सरकारी क्याम्पसमा पढ्नुपर्छ।
अह, म त सरकारी क्याम्पसमा पढ्दिनँ।
किन नपढ्ने सरकारी क्याम्पसमा? सरकारी क्याम्पसमा पढ्यो भने ठुलो मान्छे भइन्छ।
सरकारी क्याम्पसमा पढेर कसरी ठुलो मान्छे भइन्छ?
त्यही सरकारी क्याम्पसमा पढेका मान्छेहरू कत्रा ठुला मन्त्री हाकिम भएछन्, तँलाई थाहा छैन? होइन, के देख्नु पर्यो, भर्खर बिहा गरेको दुला दुलै जस्तै। अनि कता जान्ला नि?
हनीमुन मनाउन जान्ला।
हनीमुन मनाउन जान्ला? मर्ने बेलामा हरियो काँक्रो भने यही हो। यो बुढेसकालमा पनि के को हनीमुन नि?
जाने नि बुढेसकालमा त हो नि, उमेरमा त फुर्सद पनि त हुनु पर्यो नि।
बुढेसकाल त भइसकेको छैन क्या, आफ्नो गाला चाउरी पर्यो भन्दैमा
अरूलाई पनि त्यस्तै देख्न त हुँदैन नि। ल ल, भर्खर 17 लाग्यो। अनि हनीमुन मनाउन चाहिँ कहाँ जान्छौ नि? पोखरा जानु पर्ला। पोखरा त नजाऊ। किन नि? आफ्नो लोग्नेसँग पोखरा जानु हुँदैन? यी लोग्ने मान्छेहरूको त भर हुँदैन, लगेर घाँटी थिचेर मार्छन्। त्यसरी मार्नुमा हात त आइमाईकै रहेछ नि, होइन र? मेरो बुढा त्यस्ता छैनन् क्या। हिँड जाउँ।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हामीलाई लखेट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पुलिस प्रशासन मुर्दाबाद, हाम्रो माग पुरा गर,
मुर्दाबाद, मुर्दाबाद। पुरा गर, पुरा गर।
हामीलाई लखेट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हामीले माया गर्न पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
हामीले माया गर्न पाउनै पर्छ।
के अचम्म देख्नु पर्यो यो, खुरु खुरु पुलिस चौकीमा आएर नारा लाउन थाले।
त्यही त। तपाईँहरू को?
हामी मान्छे।
कसले जनावर बनाएको छ? यो हुल बाँधेर के गर्न आउनुभएको तपाईँहरू?
पुलिसका के गर्न आउँछन् थाहा छैन?
तपाईँहरूले भन्नु खोजेको के हो?
हामीलाई रमाइलो गर्ने ठाउँ चाहियो।
ए, रमाइलो गर्ने ठाउँ पुलिसले खोजिदिनु पर्यो? यत्रा रमाइलो गर्ने ठाउँ खुलेका छन्। सिनेमा घरमा जानुहोस्, रेस्टुरेन्ट जानुहोस्, डिस्को जानुहोस्।
के जानु, जहाँ गए पनि समातेर ल्याउनुहुन्छ।
पुलिसको कामै नराम्रो काम गरेर समाउने हो। हेर्नुहोस्, तपाईँहरू राम्रो काम गर्नुहोस् त, अनि कसले समाउँछ तपाईँहरूलाई?
ल ल खुरुक्क जानु, फेरि खोरतिर लगाएर जाग्नु पर्ला।
जोडी जोडी लगाएर राखे त भइहाल्छ नि।
तपाईँहरूलाई रमाइलो गर्न किन पार्क चाहियो? हाम्रै कम्पाउन्डमा आएर बस्नुहोस् न।
किन तपाईँको कम्पाउन्डमा आएर बस्ने?
हामीलाई हलसम्म गएर फिल्म हेर्न जानु पर्दैन नि।
ल मानौ, केटाकेटीलाई त घुमफिर गर्ने ठाउँ चाहियो, पार्क चाहियो ल। अनि यो बुढी दिदीलाई चाहिँ के चाहियो नि?
कसलाई बुढी दिदी भन, हामीलाई चाहिँ रमाइलो गर्नु पर्दैन।
कलीले त मजाले छोइसकेको रहेछ नि। हुँदा हुँदा पुलिसले अब मनोरञ्जन गर्ने ठाउँ पनि खोजिदिनु पर्यो।
ल ल खुरुक्क जानुहोस्, केटाकेटी घुम्ने ठाउँ हामीले बनाउने होइन, गएर सरकारलाई भन्नुहोस्।
ल अहिले हामी जान्छौँ, यो ज्ञापन पत्र लिनुहोस्। हाम्रो माग पुरा गर,
हामीलाई लखेट्न पाइँदैन,
ल ल केटा हो, अब खुर्कुरा 10 मिनट।
साहब एकछिन थकाइ मारौँ।
ए थकाइ मार्ने? थकाइ मार्ने भए जागिर किन खा त? नखाए भए नि त्यो जागिर।
आओ प्रिय, हामी दुई स्त्री पुरुष मिलेर जुवा खेलौँ। आओ।
जुवा खेल्दा पुलिसले समातेर लग्यो भने के गर्ने?
लाँदैन प्रिय, लाँदैन। महादेव र सत्यदेवीले पनि त जुवा खेलेका थिए नि, खोइ उनीहरूलाई समातेर लगेन त।
त्यहाँ त पुलिस चौकी नै थिएन स्वामी, अनि कहाँ लैजान्छ त? यहाँ त पुलिस घुमिरहन्छ।
पुलिसको काम घुमिरहने त हो नि, ठुला ठुला अपराधी समाउन सक्दैनन्।
नाइ, केही गरी पुलिसले लग्यो भने त कारवाही गरिहाल्छ नि।
गर्दैन प्रिय, गर्दैन। रायमाझी आयोगले दोषी ठहराएकालाई त अहिलेसम्म कारवाही गर्न सकेका छैन।
तिमी महादेव हौ र जुवा खेल्ने।
तिम्रो लागि महादेव, ब्रह्मा, विष्णु, कृष्ण, कृष्ण चाहिँ होइन, सबै मै हुँ।
महादेव भए कम्मरमा बाघको छाला चाहिँ खै त?
बाघको छाला नभएर के भयो त? ए, भैँसीको छालाको पेटी त छँदैछ नि।
भैँसीको छालाको पेटी लगाउने पनि कै महादेव हुन्छ? भैँसीको छाला लगाउने त महादेव होइन, यमराज हुन्छ।
तस्करीले बाघ जति मारेर सिध्याउन लागिसके, कहाँबाट बाघको छाला पाउनु र बेर्नु?
ती जनावर मार्नेलाई केही कारवाही हुँदैन त स्वामी?
हँसाउँछौ प्रिय, हँसाउँछौ, तिमी असाध्यै हँसाउँछौ। कारवाही गर्ने निकाय नै।
किन नबोलेको स्वामी?
यहाँ भन्दा बढी बोल्यो भने ज्यानलाई नै खतरा हुन्छ भनेर नबोल्या।
तिमी महादेव भए म पार्वती।
पार्वती होइन, सत्यदेवी।
नाइ, सत्यदेवी त म बन्दिन स्वामी।
किन? बेसुरको बाजा।
सतीदेवी अग्निकुण्डमा हाम फालेर मर्न पर्छ।
Cut cut.
के गरी डायलग बोले?
के भयो डाक्टर साहब?
खै छोडा, यसरी गर्ने। आऊ प्रिय, तिमी र म जुवा खेलौँ।
मेरो स्वास्नीलाई दारीले घोच्ला। खै छोडा।
कस्तो मान्छे खोजेर लिएर आएको यो?
अब फिल्म नखेल्ने, हिँड घर जाउँ।
त्यसो नगर न, मलाई फिल्म खेल्न असाध्यै रहर छ क्या।
पर्दैन पर्दैन, बेसुरको बाजा, बच्चाले भात गिजेले जस्तो गिजुल त रहेछन्। हिँड घर जाउँ।